हेलो एन्ड नमस्ते। फेरि आज म उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लग्स लिएर हजुरहरूको सामु। हामी यहाँ सन्चै छौँ, त्यहाँ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग स्टार्ट भइसकेको छ। यति बेला म रेडी भएर बजार जान आँटेको छु। आज चाहिँ मेरो हस्बेन्डको बर्थडे हो नि त, त्यही भएर अहिले अब केकहरू यताउति लिन जानुपर्ने हुन्छ। त्यस कारणले अहिले चाहिँ म बजारतिर हिँडेको र यही भ्लगको तर्फबाट मैले उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना। हजुरलाई हजुरले चाहेको आँटेको कुराहरू सबै पुरा हुन् र सधैँ स्वास्थ्य रहनुहोला भन्दै once again happy birthday to you. अब धेरै गिफ्ट ठुलो त केही दिन सकिनँ, अहिले यो बर्थडेमा चाहिँ म हजुरसँगको साथमा छु, त्यसमा म खुसी छु। हजुर पनि खुसी हुनुहुन्छ होला भन्ने आशाको साथ आजको दिन चाहिँ हामीले जति सक्छौँ रमाइलो गर्ने प्रयास गर्नेछौँ। अहिलेलाई भने हामी बजारतिर लाग्नुपर्ने हुन्छ। अहिले एकछिनमा आउँछौँ हामी बजारमा, अब त्यही केकहरू अर्डर यताउति के के गर्छौँ। अब हामी बजारतर्फ लाग्दैछौँ स्कुटीमा, बाबा छोरी मम्मी भएर जाँदैछौँ। आज हामी के को लागि जान लागेको कान्छी भन्दै हो?
केक लिन।
कसको बर्थडे आज?
मेरो र
बाबाको। बाबाको ह्याप्पी बर्थडे भन न। बाबालाई एकचोटि ह्याप्पी बर्थडे भनिदेऊ न त ल।
बाबा happy birthday.
Thank you.
मलाई भन्नु।
ह्याप्पी बर्थडे छोरी।
यस्तो छ।
सानो
आकाश घामको किरण
छ नि संसारमा सबभन्दा छोरीलाई माया गर्ने मेरो बाबा सुपरम्यान हो, घामको किरण छ नि संसारमा सबभन्दा छोरीलाई माया गर्ने।
यो चाहिँ छोरीको गिफ्ट रे बाबाको लागि, एउटा सानो गीत लिएर त्यही भन्दै थिइन्। बर्थडे भयो, बर्थडे भएको स्वाङै फरक छ नि फेरि यहाँ। बसेर तिनजना फ्यामिली, वाह, परिवार पाउरोटीमा आएको छौँ केक लिनलाई। छोरी एकदम एक्साइटेड भएर ऊ गइसक्यो भित्र। म केक भनेपछि यति छ एक्साइटमेन्ट। हामी अब यहाँ भित्र जान्छौँ, के कस्तो केकहरू छ हजुरहरूलाई पनि देखाउँछौँ। सर यस्तो छ यहाँ। ओ my God, variety खानेकुराहरूको। यहाँ केक अर्डर गरिसकेको छौँ। यो अलिकति चाहिँ हामी चाहिँ चाख्दैछौँ केक। यहाँको केक त हामी सधैँ नै खाइरहन्छौँ, त्यही पनि नानीलाई खुवाउनको लागि हामी पनि चाख्नको लागि। कस्तो छ यो केक? एम्मी छ हो, हेर न मुखभरि।
कस्तो हुन्छ होला?
केक भएपछि एम्मी भइहाल्छ नि है।
वा एम्मी छ, एकदमै मिठो रसिलो टाइपको छ। तर जापानमा त केकै नपाउने क्या कतिको।
हो?
केकै खाएन जापानमा। त्यो चाहिँ फ्रुटहरूको हो नि होइन, भित्र त स्ट्रबेरी कि अमिलो कहिलेदेखि बनाएको केक चाहिँ मिठै खान पाएन। यहाँ आएपछि चाहिँ अस्ति एनिभर्सरीमा पनि खाइयो, अब आज बर्थडेको पनि मजाले केक खाइन्छ।
ल।
मस्त मिठो छ।
ल।
Happy birthday to you. Birthday बोयलाई खुवाएन, हामीले खाइरहेछौँ। ल अब हाम्रो केक कस्तो बन्छ, केक कस्तो हुन्छ त्यो चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ।
सक्यो।
दाइले चाहिँ यसरी हाम्रो केक बनाइदिँदै हुनुहुन्छ अर्डरको। हामी केक अर्डर गरिसकेको छौँ। केक बन्न अलिकति टाइम लाग्ने भएर हामी दिदीहरूको पसलतिर यसो एकछिन गएर बस्छौँ।
यतै होइन र?
अह, अर्को बाटो हो, त्यतातिर जान्छौँ, एकछिन बस्छौँ अनि एकछिनमा रेडी हुन्छ अनि लिएर हामी अलिअलि केही सामानहरू किन्न छ अनि किनेर घरतिर लाग्छौँ होला। अहिलेलाई दिदीको पसलतिर हामी चाहिँ दिदीहरूको पसलमा आइसकेको छौँ।
हरन।
यहाँ भिनाजु हुनुहुन्छ। अब एकछिन हामी यहाँ बस्छौँ, भेटघाट गर्छौँ अनि एकछिनमा केक पनि रेडी भइसक्छ, हामी लिएर घरतिर टाप बस्नुपर्ने हुन्छ। होइन होला ठुलो मम्मीको होइन? ओहो, ठुलो बाबासँग मस्केर बसेको छिन्, ओहो खुसी छिन्।
आजबाट स्टार्ट भइहाल्यो।
ऊ खेलाउने कुरा चाहिहाल्यो उसलाई होइन? ल दोकान baby shop, the diamond baby shop. को हो यो? यो को हो? अनि ऊ त आएको ठुलो ठुलो मम्मी रे, ठुलो मम्मी, ठुलो मम्मी। आरुषीले ठुलो मम्मीलाई सम्झिरहे। यो को हो नानी? यो
सानी।
सानी हो? ए।
यो कोही होइन।
यो को हो त? दादा होला।
दादा हो।
दादाको टाउकै छैन भन न।
दादाको टाउकै छैन। उसको त छ, उसको छ। हेलो भाइ, हेलो भाइ।
भाइ राम्रो छ आरुषी?
राम्रो छ।
मन पर्यो? चुप्पा गर्छौ? ओहो।
तक्लु भाइ।
तक्लु भाइ। ल छोरी त यहाँ एकछिन यो डमीहरूसँग खेल्दै खुसी हुँदैछ, यसलाई भुलाउँदैछौँ, धेरै चकचक गर्छ नि त, अनि त्यही भएर आइसकेको छ। अब त्यहाँ ह्याप्पी बर्थडे डियर। अब घरतर्फ लाग्दैछौँ। अलिअलि सामानहरू किन्न थियो, किन्यौँ। ए नानीले के के भनी, ए उसको इच्छा पुरा गऱ्यौँ के के किनेर। अब चाहिँ केक लिएर हामी घरतर्फ लाग्छौँ। त्यहाँबाट बेलुकाको लागि रेडी गर्नुपर्ने हुन्छ। अब यहाँबाट हामी निस्कियौँ। यहीँबाट हो हामीले केक लिएर आएको। आरुषी। फाइनल्ली साथीहरू, हामी घरमा आइपुग्यौँ केकहरू लिएर। अब एकछिनमा चाहिँ पकाउनको लागि रेडी गर्नुपर्ने हुन्छ। हामी के के पकाउँछौँ हजुरहरूलाई पकाएर देखाउनेछौँ। हामी चाहिँ यसलाई काट्नेवाला छौँ आज बर्थडेको लागि, बर्थडे स्पेसल भाले। आज यसलाई हामी काट्ने हौँ। काट्नलाई रेडी छौँ। बाबाले अब यसलाई मार हान्नुहुन्छ। साथीहरू, मैले चाहिँ अहिले खाना पकाएर भ्याएँ, भर्खरै भ्याएँ। अब म चाहिँ मैले के के बनाएँ देखाउँछु है त। माम पुलाउ बनाउन खोजेको, खास मलाई त्यति आएन, तर नर्मली माम यो चाहिँ त्यहाँबाट यहाँ आयो। बिहान काटेको थियौँ नि हामीले भाले, त्यसको मासु। अनि यो छ रायोको साग थोरै, अनि यो छ अचार, यो छ सलाद, अनि यहाँ छ पापड र ढुङ्ग्रो। ढुङ्ग्रो चाहिँ अब बुढाहरू छ नि त, अनि उनीहरूलाई मनपर्ने भएको कारण, प्लस मलाई पनि मनपर्छ, त्यही भएर प्राउन नखाने भनेको भएर यो र यो चाहिँ पुऱ्याएँ। खासै ठुलो मनाउने त होइन नि त, ठुलो मान्छेको यसो बुढाहरूलाई रमाइलो होस् भनेर केक काटौँ, प्लस घर परिवार मिलेर मिठो खाउँ न त भन्ने हिसाबले बनाएको हो है। मलाई जे आयो जस्तो आयो त्यस्तै बनाएँ। के कस्तो लाग्यो हजुरहरूले पनि यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिले अब एकछिनमा केक काट्छौँ, के कस्तो हुन्छ अनि हजुरहरूलाई पनि देखाउने छु। ल हामी अब केक काट्नलाई यी बाबा छोरीहरू रेडी भइसक्नु भएको छ। यी केक रेडी छ। खै त यो भन। ह्याप्पी बर्थडे
ओए, माथि ओए।
टु you बाबा भनेको खै।
ए ताली।
ओए, सिजनले कति धेरै बोलेको। माथि माथि माथि।
डराउनु पर्दैन।
कति धेरै बोलेको त्यसको।
अब ढुस्रो रे। पुरुम्ब गर्छ है।
ए, ताली।
म पनि ल।
ल है त।
Happy birthday
To you. Happy birthday.
आरुषीले खुवाउने बाबालाई पहिला है। होइन, पहिला त आज बाबाको ह्याप्पी बर्थडे अनि तिम्रो ह्याप्पी बर्थडे।
ल छोड, ल सबैले छोड।
पहिला ल आरुषीले खुवाइदियो बाबालाई। ग्यारी छोरी। ल बाबालाई खुवाउनु पर्छ।
बाबालाई खुवाउनु पर्छ पहिला।
खुवाइदेऊ म त जाने।
यो साथ यति खुवाइदेऊ।
यति खुवाइदेऊ।
उता कटौरा खानु त्यहाँ राख्दैन।
ल ल।
बाबालाई।
बाबालाई पनि खुवाइदेऊ ल।
बाबालाई पनि खुवाइदेऊ।
बाबा। ल ल ल।
ल ल ल।
ह्याप्पी बर्थडे भन।
ल ह्याप्पी बर्थडे भन्नु ल आरुषी।
अब यसमा अब बाबाको कपाल लाग्छ नि, पिट्नुहुन्छ। अघि कसरी पिट्नु होला?
होइन, अङ्कललाई खुवाइदिनु पर्दैन।
सिसाले पनि खुवाइदिन्छन्।
ल बर्थडे टु you आरुषीको बाबा। ल ल ल, ह्याप्पी बर्थडे टु you. ल ह्याप्पी बर्थडे टु you Arusu. अब सिरिसा दिलाई नि है। Happy birthday to you Sirisha. हाम्रो केक यस्तो थियो तर काटी भ्याएछौँ। बच्चा झडा।
है, खाने चिज चाहिँ खेर फाल्नुहुन्न के।
ल ल ल, अब मम्मी बाबाको केक खुवाउने पालो।
म त्यति साह्रो मूर्ख छैन खानेको। त्यो त लायो होला, त्यो उमेर क्या जाने।
ताली आरुषी, खै त आरुषीहरू त ताली भन्न बसेको होइन। भिनाजुको पालो। ओए के हो यस्तो आरुषी? ए आरुषी त अघि नै।
सानीमाको पालो केक खुवाउने।
ल, अब यिनीहरूलाई भाग लाग्यो त।
ल, अब चाहिँ म यो केकको भाग बन्डल गर्न गइरहेको छु। चाहिँ हामी खाना खान्छौँ। आजलाई यति भन्दै बाई बाई भन्न चाहन्छु। कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला। Thank you so much for watching this video. Bye bye.